त्रिवि क्रिकेट मैदानको काम एक महिनाभित्र सकिने। नमस्कार, आजको यस इन नेपाल युट्युब च्यानलको भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। यदि तपाईहरूले पनि हाम्रो च्यानल इन नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। किर्तिपुरस्थित त्रिवि क्रिकेट मैदान निर्माण व्यवसायीले त्यहाँ पहिलो चरणको काम एक महिनाभित्र सम्पन्न हुने जानकारी दिएका छन्। सोमबार त्यहाँ पुगेको संघीय संसदका राज्य निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको टोलीलाई प्याराफिट र फ्लडलाइट सहितको स्तरोन्नति कार्य अन्तर्गत पहिलो चरणको काम एक महिनामा सकिने जानकारी दिएको हो। समितिका सभापति ठाकुर गैरेको नेतृत्वमा टोलीलाई सहरी विकास मन्त्रालयका सचिव गोलप्रसाद सिंगदेल तथा मन्त्रालयको तर्फबाट निर्माणको प्रत्यक्ष अनुगमन गरिरहेका सहसचिव चक्रवर्ती कण्ठ तथा निर्माण व्यवसायीले कार्य प्रगतिबारे जानकारी गराउनु भएको थियो। जानकारी अनुसार पहिलो चरणका प्याराफिट र फ्लडलाइट समेत गरी दुवैतर्फ करिब 80% कार्य सम्पन्न भइसकेको जानकारी दिइएको छ। पहिलो चरणको निर्माण सकिएपछि 10,000 र दोस्रो चरणमा 25,000 दर्शक अट्ने गरी सिट क्षमता विस्तार गरिनेछ। सिट ढलानतर्फ पहिलो चरणमा गर्नुपर्ने 12 मध्ये 10वटा ब्लकको ढलान भइसकेको छ। ढलान सम्पन्न भएको ठाउँमा सिटहरू जडान गरिएको र अन्तिम चरणका 1700 सिट भारतबाट आउँदैछन्, सचिव सिंगदेलले भन्नुभयो। रङ्गशाला राति समेत खेल सञ्चालन गर्ने उद्देश्यले जडान हुनका लागि 6वटा फ्लडलाइटका लागि जमिन मुनि गर्नुपर्ने सबै कार्य सम्पन्न भएको र भारतबाट 3वटा स्ट्यान्ड ल्याइसकेको उहाँले बताउनुभयो। त्यसमा जडान हुने 420वटा बत्ती युरोपबाट ल्याइँदै गरेको पनि जानकारी गराइएको थियो। रङ्गशाला निर्माणका लागि पहिलो र दोस्रो चरण गरी कुल रु 6 अर्ब लागत अनुमान गरिएको छ। प्रथम चरणलाई सम्पन्न गरेर नेसनल प्रिमियर लिगको दोस्रो संस्करण त्रिवि क्रिकेट मैदानमै खेलाउने लक्ष्य राखिएको छ। संसदीय टोलीलाई जमिनको संयुक्त रहेको त्रिभुवन विश्वविद्यालयका चासोलाई सम्बोधन गर्नुपर्ने विषयमा जानकारी दिइएको थियो। लिजमा जमिन लिई क्रिकेट मैदान सञ्चालन गर्न क्यान र विश्वविद्यालय बीच भएको सम्झौता आगामी वैशाखमा सकिने भएकाले त्रिवीका चासो सम्बोधन गर्दै छलफल गराउनु पर्ने जानकारी पनि दिएका छौँ, मन्त्रालयका सचिव सिंगदेलले भन्नुभयो। संसदीय टोलीलाई खेलकुद मन्त्रालयका पदाधिकारी साथै क्यानका सचिव पारस खड्का लगायतले स्वागत गर्नुभएको थियो। अनुगमन टोलीमा सभापति गैरेका साथै समिति सदस्यहरू तुलसा कुमारी दाहाल, दिलेन्द्र प्रसाद बडु, देवप्रसाद तिमल्सेना, प्रतिमा गौतम, प्रभु हजार, बुद्धिमान तामाङ, मदन कुमारी शाह, मोहम्मद खालिद, लालप्रसाद सावा लिम्बू, शान्ति विक, सन्तोष परियार, सरस्वती सुब्बा तथा हिजरात पाण्डे हुनुहुन्थ्यो। अनुगमनपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै समिति सभापति गैरेले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पदभालीकै दिन उद्घोषक भए अनुसार काम भइरहेको बताउनुभयो। रङ्गशालाभरि देशभर चासो रहेकाले आफूले त्यहाँ भइरहेको कार्य प्रगतिबारे जानकारी लिएको र प्रतिकूल मौसमका बावजुद निर्माण कार्य एक महिनाभित्र सम्पन्न हुने दिशातर्फ अघि बढिरहेको पाइएको जानकारी दिनुभयो। क्यान सचिव पारस खड्काले त्रिवि क्रिकेट मैदानले धेरै खेल प्रेमीको सपना बोकेको बताउँदै दोस्रो चरणको एनपिएल त्रिवि मैदानमा फ्लडलाइटमा खेल्ने लक्ष्य पूरा गर्ने गरी काम भइरहेको बताउनुभयो। साथै देशका विभिन्न स्थानमा सिन क्रिकेट मैदानका लागि कार्य सुरु भएको खड्काको भनाइ थियो।